Guys, welcome to my next vlog. आज चाहिँ म घालचोकमा छु, घालचोक फुपूको घरमा, ठुलो फुपूको घरमा। यहाँदेखि आजको हाम्रो यात्रा चाहिँ घालचोकदेखि बेनीघाट हुँदै अनि छाप गाउँमाथि गाउँसम्मको यात्रा हुन्छ। सबैजनाले भ्लग हेरिदिनु होला, माया गरिदिनु होला। र आज चाहिँ फुपूहरू माइत जानलाई स्पेसल तयारी गर्दै हुनुहुन्छ, सेलरोटी पकाउँदै हुनुहुन्छ। ल हेर्नु है गाइजहरू, यहाँ चाहिँ सेलरोटी पाक्दैछ,
ए रोटी उता हेरेर यता हाल्यो है, खतम भयो। के हो कि यो ठाकुरेको गाला चाहिँ फक्काएर पुग्यो।
माइत जाने सेलरोटी। त्यो मेरो हो सेलरोटीको भुँडी फर्क्यो।
फुपूले जाले रुमाल ल्याउँदैछ त्यहाँ।
यहाँनिर चाहिँ के अरे उसमा चाहिँ सोलीमा तयारी हुँदैछ।
उता देखाउनु न एकचोटि। यता यता भाइ। उता देखाउनु एकचोटि। ऊ डढिसक्यो।
हामी चाहिँ गाउँ चाहिँ यहाँदेखि ठ्याक्कै घालचोकदेखि उ त माथि बादल कुहिरो, आँखा कस्तो राम्रो देख्यो यार।
भएन नि यार यता।
त्यो माथि डाँडामा कुहिरोले छेकिएको त्यो ठ्याक्कै त्यो डाँडाभन्दा नि अझै उतापट्टि माथि डाँडामा जानुपर्ने हो, तर हिँड्दै हिँड्दै जान चाहिँ अहिले एकदम पानी परेर बाटोहरू खराब भएर हामी चाहिँ मेरो त्यही छोड्नु म झिक्छु।
हाँ? कसको लुगा हो कि त्यो भाइ? दिदिन।
हामी चाहिँ यहाँदेखि यहाँ घालचोकदेखि बेनीघाट गएर फेरि बेनीघाटबाट माथि केशर मामाको गाडीमा गाउँ जान्छौँ। अहिले तर नेचर चाहिँ एकदम दामी देखिन्छ बर्खाको बेला, तर पानी परेर परेर हिँड्न यताउता हिँड्न एकदम डर
टोकेर त यहाँ पोतो पोतो भएर म।
होइन है गाई। हाम्रो फुपूको घरमा चाहिँ मकै पाकिसक्यो, हरियो मकै खाने बेला भइसक्यो। हामीले चाहिँ हिजो आएर पनि मैले दुई घोका मकै खाइसक्यौँ। गाउँमा चाहिँ अहिले पाक्ने बेला भएको छैन होला, तर फुपू घरमा चाहिँ मकै पाकिसक्यो, खै पाकिसक्यो। यो खुर्सानीको बोटलाई चाहिँ के भएछ बिचरा, क्यान्सर लाग्यो क्या हो यार, खक्रक्कै भएको त। आँप काटेर टक्क तयारी पारिसकेका छौँ। अब म चाहिँ टक्क सर्भिस गर्छु।
ओइ सेती रोटी खाएछ सेती।
म रोटी खान्न।
यो छैन टिपेर झर्न त ठिक भयो, ठिक भयो नि।
ल पुसैले खान्न है।
म खान्न।
ल
गएर फोन पार्दै।
फुपू
फुल खान्न अहिले।
बिचरा कस्तो खानु मन लाग्यो, ठुलोले फालिदिने होला।
खान पाइन्छ।
हेलो गाइस, ल हामी चाहिँ अब फुपू घरबाट निस्किनलाई टक्क रेडी भइसक्यौँ। अब हिलो हिलोको बाटो हिँड्दै हिँड्दै तलसम्म जानु छ, त्यसपछि गाडीमा जाने हो। हिलो हिलो हुन्छ पाइन्ट लगाउनु पनि, त्यही भएर कट्टु कट्टुमा। ल छिटो है छिटो केटी हो, छिटो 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 धबारी गएर तरुनीहरू ठिटीहरू धबारी गएर दुईवटा ठिटीहरू छिटो।
ओइ तरुण भन्छस्? लामो भएछ त डोरी त है।
ल हाम्रो सुब्दा साहबको बुढी झोला बोकेर टक्क।
सबैले चिने हुन्छ। मेरोमा हाल्नु, मेरोमा। मेरो खाली छ। यी हामी त रित्तो छैन।
कहाँ सबैले चिन्ने बिचरा मेरो 93 सब्सक्राइबर हजममा।
हामी हिँडे टोली टोली।
सुब्दा सारको बुढी कुर्ता सुरुवाल लाएर आर्मी झोला बोकेर टक्क निस्किनु भइसक्यो। ल दुईटा सोली चाहिँ दुईटा कहाँबाट निस्क्यो, धोक्रोबाट निस्क्यो। माइत जानलाई रेडी भएको बोराभित्र पसेको थियो, गर्मीले बाफेर भुत्तै निस्क्यो।
यो त मर्छ अनि यसलाई लुकेर पाकेको।
पानी परेर छ्या निस्किने भनेको गाडी पनि चल्दै चल्दैन यार। यस्तो पानीमा यस्तो रातो माटोको बाटो गाडीको टायर चिप्लिने होला। छ्या के हो, प्लान क्यान्सल हानिदिने हो?
फेरि खानु गएर भरे के काम
एकचोटि फोन गर मामालाई।
जान्छ हुन्छ पानीमै। मेरो फेरि यो पसिना मेरो कोटेको।
सोल्टिनी यहाँबाट यता जानुपर्ने खास गाउँ चाहिँ यहाँबाट उक्लेर जानुपर्ने। हामी चाहिँ यहाँबाट पारी चरौदी गएर बेनीघाट गएर फुपू काशी जानु कुतीको बाटो।
त नभने फेरि लाग्ने आज भिडियो। हामी घालचोकदेखि गोर्खा माइती जाँदैछौँ।
माइत लाने कसरी आयो म झर्ला है, बाँचिन ला अलिकता टुक्रा। आयो ल तल घर आइपुग्यो बल्ल बल्ल। कुकुरहरू यस्तै गर्छ, यस्तै गर्छ, यस्तै गर्छ कुकुरले,
ढिलो।
यस्तै गर्छ, यस्तै गर्छ।
तैँले मेरो लुगा पनि च्यात्यो।
हाम्रो टिल्लीले नि माथि माथि टेकेर लुगा तल त हिलै बनाइदिने, मलाई नगरे।
हेर के ल्याएर खोइ, हे भगवान, के ल्याएर नआउँछ, नसुन।
कसैले कसैले
उता लिएर कुकुरले कस्तो बनाइछ
खै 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 पाक्यो, काँचै छ त यार, हेर्दा कस्तो दामी पाके जस्तो छ।
कति कति कति
गर्मी भयो यार।
पानी खान्छ अरे क्या?
ल बाई बाई। ल कहाँ गयो है अङ्कल? ल बाबु त्यस्तो आइस नखा, हात दुख्छ। ओइ चुन्टे भागिहाल्यो नि। बादल लाएर कस्तो राम्रो देख्यो पारी है गाइजहरू। हाइवे ठ्याक्कै कृष्णभिरको पहिरो त्यो पारी चाहिँ। ल है गाइजहरू, धबाधीको झोलुङ्गे पुल तरेर सुत्केरी खानलाई मनिषा मगर सुत्केरी खानलाई नानी सानो नानी बोकेर छिटो आइज न सुत्केरी।
मनिषालाई सुत्केरी खुवाउन लाग्यो गाह्रो छ।
ल सुत्केरी खुवाउन जानु लागेको होइन।
आऊ सुत्केरी माउ, सुत्केरी माउ आऊ।
के को दुखाइ लाग्यो? सरौतीको घुम्ती आइपुग्यो। ओइ म्याजिक खाली खाली ठुलो बत्ती सहेछ।
हाम्रो कार,
ल हाम्रो कार
हाम्रो कार
कति क्युट खुट्टा हो,
कति ठुलो खुट्टा हो।
कति ठुलो खुट्टा हो। ल नानी कति ठुलो खुट्टा हो। आची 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 आची। लु नै कति ठुलो खुट्टा हो। ल सोध्यो भने साथीले को भने जवाफ दिनु, ओ मेरै हो भने मान्छे सोझी सोझी छ, कहाँ बस्छौ मायालु आँखैमा कि।
होला।
हात देऊ सानो, हात देऊ छामालाई। कति क्युट हात हो। खुट्टा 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 होइरहेछ खुट्टा। आउच आउच, खुट्टा त कडक छ त कडक। यता सानो, यता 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 हेर्नुहोस्, यता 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 हो। भोक लागिसक्यो जस्तो छ, भोक लागिसक्यो जस्तो छ बेबीलाई, भोक लागिसक्यो जस्तो छ।
त यहाँ क्यारम बोर्ड खेलिरह।
के गरे हो त्यस्तो आमा राल्छु। कोही चाहिँ फेरि मास्क लाएर बस्या बरै, किन हो यस्तो?
म पीडित,
के पीडित मोबाइल पीडित,
मोबाइल पीडित, सिरियस सिरियस बिमारी,
एकदम सिरियस।
एकदम सिरियस।
तर एकबटा सलाइन पानी चढाएर जानुपर्ने यार, अहिले टाँठो हुन्थ्यो होला। हो पो।
उकालो नार्के
अँ
दिएछ क्या अस्ति जा त्यो डोजरले।
ए
यार सानो सानो भएको।
कोही भित्र कोही बाहिर गरेर बस्न।
म त पछाडि म अगाडि सर्छु कि।
चाख्छौँ।
यो मुला बिचमा ग्याप हुँदा सजिलो थियो कि।
ओ अबे लाग्दै लागेन नि।
यार म त चुसुकी भयो नि त। चारजना त
मेरो त एउटा साउरा मात्रै सिटमा छु।
काखमा लिनु न, काखमा।
के
फेरि चारैजना उस्तै उस्तै छ कि फेरि त्यहाँ?
भइहाल्यो।
ए यो चिली रोग फेरि
ऊ यस्तो हुनुपर्छ,
म जस्तो हुनुपर्छ।
त्यति हुन्छ भने त मैले
ऊ जस्तो हुनुपर्छ अरे कि उड्यो भने
त्यति हुन्छ भने त भान्जीले यता बसौँ भनेको थियो नि, त्यो बच्चाले त्यहाँ भएको
केटा मान्छे भने। मासु चाहिँ माथि छ भन्दा पुग्दैन यसरी त। ओइ दिदी के गर्यो?
के गर्यो?
म जस्तो तल सिटमा लड्यो, पोका लड्यो।
होइन, म उता उयो गरेँ, म त्यहाँ बाहिर बस्छु।
तल राख्नु
मेरो डढेलो।
सजिलो हुन्छ।
उता हेर, उता अँध्यारो फर्किए, उता हेर।
के त्यो छोडिदियो नि ज्यान एकछिन।
मामा घर जान लागेको। आइफोन हो अनि।
बोझेल परेछ क्यामेरा।
साउन सङ्क्रान्ति मान्न जाँदैछ है।
मान्छ यो पाराले मान्छेको चाक राख्न पाए।
वर्षा दिदी कस्तो हुन्छ ठुलो कान्छी र मेरो बिचमा चाका भुँडा बसाएर।
होइन, काखमा लिएन एउटालाई। यिनीहरू सबै ठाउँ निम्तो लगाएर आयो बुढाहरूले।
सुपारी बाँडेर आउला।
यहाँ आँप हेर,
माथि आँप थियो होला यहाँ।
हेर आँप,
यो क्यामेरा सब भएको क्या नगर नि यहाँ।
राम्रो छ के? हेर्नु आफ्नो दाना त देख्यो।
खोइ के
आँपको दाना देखाए अरे।
तर अब एक हप्तापछि चाहिँ पाक्ने बेला हुन्छ होला है।
पाइसक्यो।
त्यस्तो भराले चाहिँ पाक्ने बेला भएन रहेछ कि।
घर कति लाग्यो।
आएन।
रोडमा त ढुङ्गा साप्दैछ कि।
त्यो भलले ल्यायो हो कि नालीबाट खाएन अनि।
थाप डाँडा कि थाम डाँडा रे फुपू यो?
थामपाखा, थामपाखा, ओ थामपाखा गेट देखा।
थामपाखा।
नर्मा गेट भने।
नरमाया गेट त्यो कसैको उसमा बना होला स्मृतिमा।
निर्माया तिम्रो मम्मीको
चिसो हावा है।
नरमाया होइन र?
ए लेखमा भयो नि यस्तो हुन्छ हो, हुस्सु लागेर।
ए
आछ गाडी
आएन।
आएन आएन, कहाँ हुनु नि।
के भाइ?
तर पहाडले चाहिँ पहाडले आयो कि।
ओ हिलो बाटो यार। Oh shit. Oh shit.
बल गर, बल गर, बल गर,
धकाल धकाल।
बल गर।
बल गर, बल गर।
यति नै हो, यति हो। भाले गाडी हो नि त, भाले।
आत्तिएर
ए भाले गाडी हो नि त।
आफैलाई हेर, भाले गाडी रे।
ए सब
ओ बाटो हेरौँ न हजुर।
चिम्पान्जीले जस्तो
भाले गाडी भनेको चाहिँ किचकना भन्थ्यो क्या, किचकना होइन, मान्छे 100 रुपियाँ छ भने
मलाई केले केले आएर झ्याप्पै छोपे हो, अनि त्यहाँबाट यस्तो भयो भनेको थियो अरे कि अन्तर्पुले।
के बोलाउँदा
म त छक्कै परेँ, सब छक्कै
होइन त्यो उसमा के बाँस अरे,
नमर्दै?
पऱ्यो।
बाँस त्यहाँपछि मऱ्यो हो नि त।
ए
त्यो मान्छे हेर्दा हेर्दा हरायो गाई।
त्यसको 2 दिन कि पछि त मऱ्यो हो नि त। झ्याप्पै मान्छे नै निस्केर आयो अरे कि अन्तर्पुले त्यसो भनेको थियो अरे कि त्यो होसमा हुँदाखेरि
के भन्छ अरे? अनि सामाहरूले पनि देखिरह।
अब डर लाग्यो। अब
सबैले देखे सोध्नु हो कि हामीले सबैले देखिरहेको
मान्छे नै स्वयमै आयो अरे कि।
को मान्छे थियो होला, पिसाब फेर्न गएको थियो होला क्या तल्लोपट्टि।
कहाँ झर्नेहरू भने त्यो घुम्ती मरेपछि त्यो ढुङ्गै ढुङ्गाबाट कहाँ झर्ने, यत्तिकै फरक छ कि।
Oh shit.
त्यसै तुवालो आएको थियो, पानी परेको थियो नि त। अनि
अनि के लुगा लगाएको थियो त?
त्यसले टी सर्ट र गुन्यो लाएको जस्तो लाग्यो मलाई, लुङ्गी पनि
लुङ्गी लगाएको
अब यो अन्तरे हजुरआमा हो कि?
लगाएको, मान्छे सेम मान्छे
अन्दर हजुरआमा त मान्छेले त्यस्तै मान्छे नै आएर लग्यो भने अनि
अब डर लाग्यो त्यो बाटो हिँड्न।
लडा हो अरे कि अन्तर्पुलाई त्यसरी लडाएर अनि पछि अरूले देखेर अनि उठाएर लिएर गयो अरे कि।
सबै भन्छ। होइन मैले मात्रै होइन भने सबैले देखेर सोध्यो।
कान्छुलाई बोला ऊ हे आँपा के
पाकेको रहेछ। अनि तर्सिने कुरा गरे बेला ऊ
अन्तर्पुला हो रे, साँच्चै नै मान्छे नै आएर लडा हो रे कि।
छ्या।
त्यही लडा
पाक्यो। यही गाउँमा त कस्तो छ बाटो, यहाँबाट जानै नसक्ने
के च्याउ हो?
फर्काएको
उम्लो टिपेर खाम के भरे खानुहुन्छ?
यो मामा उनीहरूले देखेन भने मर्छ।
कोही छ टिपु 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 भने के
दिमाग खराब न, यहाँ बाटो हेर्नु
ए हिलो
मान्छेलाई
यता
ठोक्के।
के हो डर डर गरे त ढुङ्गामा ल्याए क्या हो?
ढुङ्गा ठोक्या।
बिचको डाँडामा छोया हो क्या,
होइन ढुङ्गामा ल्याएको थियो माइलाले।
त्यही भएर त बिचको डाँडामा परेर छोयो भने त
यहाँ
एकछिनमै उम्रिन्छ। त्यो 10-15 मिनटपछि टिप्छु भने नि किरा पर्न जान्छ क्या।
तेर्से तेर्से भयो भन्ने बित्तिकै तेर्सेको डाँडा यो सान्डा ए ठुलो डाँडा
आमा टिपेर अहिले भएर खान पायो है, कति मिठो हुन्छ।
हो त नि। ए हो पिच भने ए
होइन माथि के चिरामी घारी माथि
ढलान गरे तलको जस्तो के कालो पत्रे ग्राभेल
होइन गरे बेला हाल्यो भने
होइन तल जस्तो ढल्छ माथि।
हो र
ए त्यहाँ सबै ऊ टिपेर
च्याउ आम्मा हो
त्यो टिपेर हाल है। वनमा घाँस काटेर आयो कि मिनाले हो रहेछ ल। चिसो पानी नखा भन्दा खान्न खान्छ ऊ ख्याक ख्याक
च्याउ त
तेर्सेबाट उकालो खोइ त च्याउ।
पानी है।
स्कुलमा नि यस्तै हाल्ने भए हुन्छ। आइपुग्यो स्कुल, हाम्रो स्कुल, हाम्रो स्कुल,
हो स्कुल हेर कता खुल्ला खतरा मनिषा मान्छे
ए
हाम्रो स्कुल। हामी
छैन घर कुरो पारेछ त।
1 देखि 5 सम्म पढेको स्कुल,
आऊ त कार्यक्रम गरेर खाइ त हुन्छ हेर।
ए खुल्ला बनाएछ त स्कुल त भाइ।
हाम्रो स्कुल पुग्यो गाइजहरू, हामी गाउँ आइपुग्यो।
यही हो गाउँ।
यही हो गाउँ, तर घर चाहिँ एउटा पनि देखाएन यार
कहिले बर्खामा कहाँ देख्छ त
है। आहा स्वर्ग आइपुग्यो, स्वर्ग।
सेती हेरेर कानमा आएर कर
होइन त्यो कुहिरो देखाउनु भने खतरा आउँछ नि।
सिरक जस्तै रुई जस्तै देख्छ है। आमा हो कस्तो मजाको रुतुतु पारेर।
के हेरे हो? मामा घर आएर हो।
ऊ त्यो पानी देखाउनु।
रोदी बसेर।
आमा कति राम्रो देखायो मामा ऊ।
ए हाम्रो चिप्लेटी पनि आइपुग्यो त ल।
खतरा देख्छ मैले भने। तिम्रो सिसाले गर्दा रहेछ कि क्यामेरा नराम्रो, गाडीको सिसाले गर्दा।
ऊ के त घरै छ त। आहा एसियामा बसेको त सर
स्वर्ग आइपुग्यो हामी, स्वर्ग। We are in heaven.
बुबु खान मन लाग्यो।
Oh my God.
दियो दियो।
We are here.
हाम्रो धबादी गएका हाम्रो घर तल
ओइ कहाँ तिम्रो भ्याउने अब खाने बेला भएर छ दाना के त्यत्रो भएर
तल मामा घर।
ऊ क्या हो सान भाइ त रामपुर भनेन?
ऊ आइपुगिसकेको छ।
ए आइस भर्खर आइपुग्यो।
वा बिहानी फलेर रहेछ नि त यहाँ।
तल
च्यानगाडी यही हो यार,
दङ पऱ्यो।
उयो हो साल।
बिस्तारै बिस्तारै है बिस्तारै।
मामा बिस्तारै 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 मामा।
कति चढ्छ त गाडी
नचढाए तलै खाने अब।
ओ सेट, ओ चिप्लियो गाइस गाडी अलिकति
हिँडेर। हाम्रो गाउँ घर जाने बाटो अलिकति पिच रोड छ, त्यही भएर गाडी चिप्लियो।
चिप्लियो।
यहाँ नि
ओ गाइसहरू हाम्रो घर आइपुग्यो। ल हेर्नु, आहा हेर्नु हेर्नु कति राम्रो छ मामा।
झोला चाहिँ कसले बोक्ने?
यो के हो, यो के हो?
हाम्रो यो सुनौलो बजार आयो भने, सुनौलो बजार आयो भने
ल हेर्नु सुनौलो बजार। कुन ठाउँको?
यो छाप गाउँको सुनौलो बजार।
छाप गाउँको सुनौलो बजार।
सुनसान
आहा
सोना त लिन आउँछु भनेको खोइ त।
आइपुग्यो हामी घर आइपुग्यो।
सोना भने म सिँढीमा भने नि चढेर आउँछु भनेको थिएँ त।
बडा थाहा पाएन गाडी आएको अहिले पर
ल फाइनल्ली हामी घर आइपुग्यो गाइस।
आयो हामी सुनौलो बजार।
घर जाने बाटोमा पहिरो नि गएको रहेछ अलिकति,
भने
किन फेरि पहिरो गएको?
यसका झरेछ पहिरो कि सानो कि कहाँ जाने मामा?
अब जाने नि फेरि चैनपुर।
तल लैजानु
ल ल जहाँ लान्छ त्यहीँ लान्छ।
हो सेट, घर आउने बाटो आइसकेको थियो तर मामाले हामीलाई कहाँ लैजानु भयो घुमाउन?
हामी सुनौलो बजार भन्दा अलिक तल छ।
तल
कुन बजार हो?
हौदी गोजीमा
ल हामी घर आइपुग्यो है गाइजहरू, फाइनल्ली घर आइपुग्यो। अब चाहिँ अनलोड सामानहरू अनलोड हो कि के हो?
यहाँ काटौँ न।
ओ हजुरआमा चाहिँ लिन आएर रहेछ है। ल ओ ओ
सुनि आऊ यहाँ लैजाऊ, आउनु यहाँ यो सामान।
ओ हजुरआमा चाहिँ हामीलाई लिन आएर रहेछ स्वागत गर्न।
सोना ल यो लैजाऊ,
के बोक्ने हजुरआमा?
यो सोनालाई दिनु, यो सोनालाई डल्ले नि बोकाउनु एउटा बोकाउ यो।
आपै आपै पोका र पुकीहरू। ओ एन्जलले आरू पनि टिपेर खाइसक्यो। ओ यो जुस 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 न बाबु, जुस फाले। ए आरू फलाएर रहेछ है गाइसहरू। अब गाउँको अर्ग्यानिक फ्रुटहरू पख म टिपिदिन्छु। जुस फालेर खाने भनेको ऊ त फुत्तै फालिदियो। यहाँबाट देख्दैन त्यहाँ तल आरू पाकेर रातै नासपति पनि कस्तो घर जाने गेट आयो अब रे। यो चाहिँ नेचुरल गेट, यो घर जाने गेट हेर्नु है। आहा ए हिलो रहेछ चिप्लेला बरु। आहा भन्दा भन्दा घर जाने प्रकृतिले बनाइदिएको गेट। आयो रे आइपुग्यो आइपुग्यो घर आइपुग्यो। सानो मामालाई त अहिले भर्खर माथि देखाएको थियो त
गाडी
बाख्रा।
यहीँबाट यहाँ अन्त तिमीहरू गाडी आउँछ।
होइन, हरिले
यहाँ चाहिँ बाख्रा काटेर पनि रेडी भइसकेछ।
बाबु म त जान्नु भन्नुला ल।
बाख्रा
एउटा उ त्यो लिएर आउँदा न कहाँ कहाँ हो खोइ।
के
आइपुग्यो मामा घर, मामा घर, मामा घर।
म त जङ्गलमा पानी लोत कुटेँ नि आज।
आयो नि ल आइपुग्यो घर, स्वर्ग आइपुग्यो स्वर्ग है फुपू, स्वर्ग आइपुग्यो जस्तो भएन। आहा गजबको निन्द्रा आउँछ।
आमा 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 छोरीहरू त बेलानीको पुरा हिँडे हिँडे गरिदिन्छ।
के भन्छ?
के गर्ने कराइर भने
बाख्रा अरे हेलो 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 हेर बाख्रा नानीहरू भिजेर भिजेर ल घर आइपुग्यो। यहाँ मौनी लगाइ भिजेर।
आमाहरू भित्र उल्दे।
ल फाइनल्ली घर आइपुग्यो गाइजहरू, घर आइपुगिसक्यो। मैले चाहिँ एउटा आउँदा आउँदै एउटा आरू पनि टिप्यो।
चाख्नु पऱ्यो पाके खायो कि पाके खाएन। हामी चाहिँ घर आइपुगिसक्यौँ। र सबैजनाले भ्लग हेरिदिनु होला, माया गरिदिनु होला। Keep watching. Bye bye guys.